कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री स्वस्थानी व्रत कथाको आज म अन्त्य भागमा आइपुगेको छु र यो अध्यायमा राजपरिवारका बीचमा भएका वार्ताहरूको वर्णन गर्दै परमेश्वरीको कथालाई म आज समापन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। मन मनै ढोगा गर्दै श्री स्वस्थानीलाई, हे बुहारी मुक्त भयो कष्ट ठुलो पाई, धन्य तिमी त्यस्तो बेला सक्यौ व्रत गर्न, मैले ढिकी जातो गरे नसकेर मर्न, तिम्रा कुरा सुने मैले मेरा कुरा सुन, खाली पेट एक्लो ज्यान लाग्थ्यो मन रुन, विधाताका आँखा खुले स्वस्थानीको माया, कष्टदेखि मुक्तितर्फ बदलिएको छाया। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्नी बुहारी चन्द्रावतीका दुःख कष्टका कथा श्रवण गरिसकेपछि अब गोमा महारानीले पनि आफूलाई घटेका सारा घटनाहरू बुहारी चन्द्रावतीलाई सुनाउँदै भन्दछिन्। त्यस्तो कष्ट हुँदा छँदा धर्मको चेष्टा गर्यौ व्रत लियौ, अहिले सुन्दर शान्त के हुन गयौ केही नराम्री थियौ। धन्यै हौ तिमी धन्य ईश्वरी पनि माया उनैको थियो, लेखेको टर्दैन भाग्य बदलियो ल्याएर सौँपिदियो।
बाबा खोजन पुत्र सायत गर्यो माइत लाग्यौ तिमी, काला दिन खडा भए समीपमा छाडेर भाग्यौ तिमी। आए सप्तऋषि घुमेर घरमा देखेर मेरो गति, पर्दै छक्क महर्षि नरम भई बोले भएको जति। जोडी हात गरेर स्वागतसँगै पिर्का दिए आसन, पाल्नुभयो दुःख देखन कन यहाँ गाह्रो पर्यो बाँच्न। मेरा भेलै कष्टका हरणका बाटो बताऊ मुने, सारा श्राप विनाशी रतनका उद्धार मुक्ति हुने। आँखाबाट झरेर आँसु पिरका चोली भिजेका थिए, जस्तै पागल झैँ भएर मनका ज्योति निभेका थिए। माया लाग्न गयो र सप्तऋषिले भन्दा भए यी कुरा, स्वस्थानी व्रतबाट हुन्छ मनको गोमासा दीक्षा पुरा। एउटा मुख्य यही छ मार्गजनको मुक्ति र कल्याणको, हे गोमा तिमी यही लिएर व्रत यो ऐश्वर्य उद्धारको। स्वस्थानी व्रतको विधि सहितको व्याख्या र सामग्रीको चाहिने गर्ने जति भनिदिए माता श्री स्वस्थानीको। त्यस पछाडि मैले ऋषिहरूलाई स्वागत गर्नका निम्ति, हे ऋषिहरू हो, तपाईँ एकैछिन यहाँ बस्नुहोस्, म बाहिर गएर केही लिएर आउँछु भनेर बाहिर गएँ। हे ऋषि बस, चर्खाको धागो लरिया लिएर किनेर ल्याई स्वागत गर्छु म पान दिएर भनेर घरमा सप्तर्षि राखी साइत गरे म, दिएर धागो लिएर पान अगाडि सरे म। हतार साथ घरमा आए सप्तर्षि गएछन्, पर्नेछ खान भनेर छिटै विलप भएछन्। धिक्कार दिँदै जीवनलाई आँसुका धाराले, सुखका श्वास फेर्दथे कहिले यो कर्महाराले। केही क्षणपछि हातमा कुचो लिएर कसेर, उठाई पिर्का लाउन थाले कसेर बसेर। सुनका साथ छोडेर कौडी सप्तर्षि गएछन्, देखेर दुःख करुणा जागी दयालु भएछन्। आयो आँट पूजा गरेर बस्ने फेला पर्यो सम्पत्ति, माताको व्रत गर्न अवसर मिल्यो हर्षे कति हो कति। आयो पौष घुमेर वर्ष दिनमा स्वस्थानीको पूर्णिमा, सामग्री व्रतका निमित्त खरिदे बाँकी नराखी तहाँ। यस्ता रीतसित गर्नु पर्दछ भनी बोल्दै ऋषिजी गए। थाले कार्य पवित्र स्नान मनले सामग्री जम्मा भए। गर्थे पूजन साँझ प्रात दिनमा स्वस्थानीको रुद्रको, पढ्दै काव्य कथा सुनाई सबमा पूजा गरी शम्भुको। आयो माघ घुमेर शुक्ल तिथिमा स्वस्थानीको साङ्ग्यता, माताको करुणा निगाह हुन गई मुक्ति भए निमता। चाँडै पुत्र पिताजीको खबर लिई फर्केर आओस् घर, हे माते तिमी नै सहायतन कि अर्को यहाँको छ र। झिक्दै आठ प्रसादीहरू सुतको सम्झेर नाउँ धरे, माताको ममता रह्यो पिर गयो मैले फलारी गरे। जागा रातभरि उनै जननीको नाउँ लिँदै कीर्तन, देवीका मनमा प्रसाद नभएको बस्थ्यो र टाढा किन। आयो पुत्र घुमेर रात्रि घरमा डाकु लगायो मुमा, मिठो गन्ध चलिरहेछ घरमा केही कार्य हो कि यहाँ। एक्लै पूजनमा डटेर तपमा चन्द्रावती गई कता, बाबा जानुभयो अभागी टुहुरो फर्केर आए मता। पुरै काज क्रिया सकेर नृपको सेवा गरौँ कि भनी, लागि देश विदेश नोकरीतिरै ल्याए कमाई मनी। स्वादिलो फल हो परिश्रम मिठो आमा समर्पण गरे, धेरै कष्ट भयो म बाहिर हुँदा आए शरणमा परे। स्वामीको अवसानबाट मनयो रोयो करायो अति, सम्झायो नवराजले तर पनि रोए कति हो कति। जानै पर्दछ बाध्यता छ विधिको संसार यो छोडन, बोल्यो पुत्र मुमा नरौ यसरी अज्ञानता तोडन, आद्योपान्त गरी सुनाए मैले छोरो रमायो अति। नैवेद्य फुलाक्षता गिनतीका सौपे भएका जति। बास्यो काँ कुखुरो कथा भजनले छोप्यो उज्यालो भयो। आमा स्नान गरेर आउँछु भनी छोरो नदीमा गयो। स्वस्थानी व्रतले र ध्यान तपले गङ्गाजीका माझमा दिए दर्शन देखिए हरिहरे वरदानका साथमा। बाबु शीघ्र गएर राज्य गर है लावण्यका देशमा, राजा खोजन हात्तीलाई अहिले छाडिरहेछन् तहाँ। राजा भई अभिषेकले मखमले माला लगाइकन बस्नेछौ सुखभोगले धरतीमा तान्दै प्रजाको मन। अन्तर ध्यान भए दिएर वरदान घरमा फिर्यो बालक। छोरो आई भन्यो झुकेर पदमा पाकी नराखी शव। सम्झ्यो यो मनले पुरा व्रत भयो माया ममाथि भयो। गौरी शङ्करको सराप ननिको भागेर टाढा गयो। अहिलेसम्म जति बिते कठिनका पापी उराठी क्षण, हे स्वामी कसरी नहेरी तरक्यौ फर्किरहेका दिन। आशीर्वाद प्रसाद पुष्प सहितै छोरो पठाइदिए, आए लिन भनेर लोक घरमा एक्लै बसेकी थिए। छोरालाई दिए गएर अभिषेक श्रीपेचलाई दिए। देवीको करुणा भयो तिमी पनि आयौ र खुसी भए। हे मेरा दुई रत्न यो हृदयका प्यारा बुहारीहरू, यो मेरो अनमोल पुत्र नवका पत्नी पियारीहरू। स्वस्थानी परमेश्वरी र शिवका आशिषले धर्मले यो ऐश्वर्य मिलेर भोग गर्छौं कल्याणले कर्मले। मेरा वर्ष बिते बुढी हुन गए जिम्मा तिमीहरूको, थाम्दै लक्ष्मी गरेर आदर सदा सेवा गरे पुत्रको। सौंपे चापी लिएर काम गर है आदेश मैले दिए, माताकै जप ध्यानमा र तपमा यो जिन्दगी सौंपिए। आफ्नी माता गोमाका यी कुरा सुनेर अब दुवै महारानीहरू माता श्री स्वस्थानीलाई सम्झँदै यी कुराहरू भन्दछन्। धन्य आमा हाम्रा सासू दण्डवत गर्छौँ श्री स्वस्थानी सम्झी उनकै शरणमा पर्छौँ, पूजा पाठ ध्यान गर्छौँ तिम्रै शरण पर्छौँ, पूजा पाठ ध्यान गर्छौँ तिम्रै शरण पर्छौँ, पूजा पाठ ध्यान गर्छौँ। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, धेरै उत्तमता सँगै सरलता सौखादिको धर्मको छोटो पुँजी लगानीले फल दिने मोक्षादिको कर्मको। आमा एक उनै त्रिलोक जननी स्वस्थानीको पुस्तक गर्ला पाठ सदैव जो जन भने पक्का पनि तर्दछ। हत्या पापको कर्म गर्छ जसले जानी नजानिकन, गाई ब्राह्मण मारी फाली रिसले चोरेर दोस्रो धन। प्रेतात्मा र पिशाच राक्षसहरू त्रिदोष रोगीहरू सर्पै डाकिनी चोर साङ्किनीहरू ठग्ने ठगाहरू। जसले यो कथा पढेर घरमा राख्ला सुरक्षा गरी, जाने छैन कदापि नर्कतिर त्यो जानेछ स्वर्गैतरी। बाह्रै काल सहेर कष्ट पीरका बाँचिरहेकाहरू, छोरा छोरी विहीन भई तडपिँदै नाचिरहेकाहरू। कमजोरी जनका कमाई पसिना सोच्ने धुताहरू, जे जति छन् अरू यो जगतमा भन्ने घमण्डीहरू। गल्ती भो जननी भनी शरणमा पर्छन् भने गाइकन, देवीको करुणा हुनेछ उनमा उद्धार हुन्छन् जन। छिट्टै मुक्ति गराउने र मनका इच्छा पुरा गरिदिने माता श्री परमेश्वरी सकलकी पीडा सबै हर्दिने। स्वस्थानी व्रतचार युगभर नै एकनाशले भक्तिले प्राणी जन्म बिताउँछन् जगतमा श्री शैवको शक्तिले। सोध्यौ आज अगस्त्यले जुन कुरा मैले बताए सब, होला भेटपछि बसे तप गरी लागे म अहिले घर। कुमारजीका यी कुरा सुनेर अब अगस्त्य मुनि भन्नुहुन्छ, हे शम्भो सुत वेद व्यास भगवान, हे शैलजाका तन, बक्स्यो बाणी शिरोमणि भगवते ज्योति बन्यो यो मन। पाए बुझ्न महेशका विषयमा ढोका खुल्यो मुक्तिको, स्वस्थानि परमेश्वरी जननीको श्री रुद्रका शक्तिको। चम्क्यो यो पटमूर्खको हृदय नै श्री सूर्य चम्केश्वरी। ब्रह्मा विष्णु महेश कष्ट पर्दा कैलाश लम्केश्वरी। लाखौं रङ्ग बिरङ्गका फुलहरू यही देहमा फुल्दछन्। काला रात परास्त भई जगतमा मोती नयाँ झुल्दछन्। मेरा लागि हजुरले समयको प्रवाह त्यागिकन प्यारो भक्त बुझेर मुक्ति पथको बाटो खुल्यो सज्जन। पाएँ आज हजुरलाई मैले सौभाग्य मेरो खुल्यो। लाखौं कोटि प्रणाम शङ्कर सुते शक्ति जगतमा झुल्यो। चम्के स्कन्द कुमार यो गगनमा तारा बनी लोकमा। प्याउ आई महेशका हर्षकथा हर्षितले भोकमा। साराका घरमा उनै जननीको चल्दै रहोस् कीर्तन। पाओस् बस्न अनन्तसम्म शिवको सेवा गरे जीवन। शिव कीर्तन नै हो मुक्ति मार्ग कलिको। शिव कीर्तन नै हो मुक्ति मार्ग कलिको। हरि जस्तो आयो उस्तै जाने यी अल्पायु दिन को सक्छ र साथै जान। रुन्छन् एकैछिन गल्ती गर्ने हो किन। छोटो हाम्रो दिन गल्ती गर्ने हो किन। छोटो हाम्रो दिन गल्ती गर्ने हो किन। आमाको छ अगाध स्नेह म प्रति आश्चर्य मान्नु छ के। जस्तै गल्ती गरे पनि जननीले पुत्रादि त्याग्छिन् र के। ए आमा म समान पापी भुवनमा खोजेर मिल्ला कता। गर्दा उत्तम हुन्छ के गर्नु है विश्वासमा छु म त। जन्म कर्म दियौ आमा नपरोस् पुनः जन्मन। बिन्ती स्वीकार है माता मेरो लाखौं नमो नमः। स्वस्थानि सबकी आमा राज गर्छौ त्रिलोकमा। पापनाशिनी कल्याणी हाम्रो लाखौं छ वन्दना। अन्त्य गर्दै कथा तिम्रो क्षमा माग्छ सदातन। स्वस्थानि सबकी आमा लाखौं कोटि नमो नमः। त्रैलोककी आमा कोटि कोटि वन्दना। त्रैलोककी आमा कोटि कोटि वन्दना। हे सदा सदा तिम्रै पूजा गर्न पाऊ आमा, सारा गल्ती माफी देऊ शरण पर्छु आमा लाखौं कोटि नमन। देवी स्वस्थानीमा लाखौं कोटि नमन। देवी स्वस्थानीमा लाखौं कोटि नमन। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारे खण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्यां व्रतकथायां गोमागृह स्वस्थानि व्रत वृत्तान्त वर्णन नाम 31 अध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनु होला र यो च्यानललाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।